देशभरिका किसानहरू यहाँ हुनुहुन्छ। अब यसमा चाहिँ सुरुमा चाहिँ आफ्नो माटो कस्तो छ, आफ्नो माटोमा चाहिँ म आफूले चाहिँ के उत्पादन गर्ने टार्गेट गर्नु भएको छ र समस्या छन् भने चाहिँ कस्ता खालका समस्या छन्, सुरुमा चाहिँ त्यो पहिचान गर्न सक्यो भने मात्रै, रोग पहिचान गर्न सक्यो भने मात्रै हामीले त्यही अनुसार चाहिँ सिफारिस गर्न सहज हुन्छ। त्यही भएर पहिलो रणनीति भनेको माटो जन्ने, विद्यमान माटो जन्ने समस्याहरू के के छन् भनेर चाहिँ त्यो पहिचान गर्ने हाम्रो उद्देश्य रहेको छ।
ल, त्यसो भए बेलुका आउँछु, कार्यक्रम भइरहेको छ।
त्यसै गरी कृषक माटो वर्गीकरण। अब हाम्रो प्राविधिक साथीहरू, प्राविधिक टिमहरू चाहिँ अहिले विभिन्न जिल्लामा पनि खटिएर बस्नु भएको छ, काठमाडौँ केन्द्रित मात्र नभएर विभिन्न जिल्लामा प्रत्येक फिल्डमा उहाँहरू आउँदाखेरि चाहिँ तपाईँहरूको फिल्डको चाहिँ एउटा जिपिएस लोकेसन ट्र्याक गर्छौँ हामीले, त्यो हामीसँग पनि छ।
बेलुका 10-11 बजीतिर होइन, हामी कार्यक्रममा लगभग 400 450 नेपालमा जान्छ, देशमा उसमा पुलिस पोस्टमा हाल्ने।
त्यसरी जिपिएस लोकेसन ट्र्याक गऱ्यो भने चाहिँ समग्र हामीले तपाईँको माटोको वस्तुस्थिति कस्तो छ भनेर माथिबाट हेर्न पनि सक्छौँ। र पहिलो वर्षमा चाहिँ हामीले तपाईँहरूको खेती गरिरहेको माटोको सोइल माटोको नमुना लिएर त्यसलाई परीक्षण गरिसकेपछि तपाईँको समग्र रूपमा चाहिँ माटो यस्तो छ भनिसकेपछि एउटा तपाईँहरूको सोइल प्रोफाइल बनाउने र त्यसपछि अगाडि बढ्ने भन्ने छ। त्यसपछि बालीगत माटो जाँच एवं सिफारिस भनेको बालीगत भनेको प्रत्येक बाली लगाउनुभन्दा अगाडि हाम्रो टार्गेट बाली के हो त, कुन बालीलाई लक्षित गरेर चाहिँ हामीले माटो परीक्षण गर्ने हो र त्यही अनुसार चाहिँ एउटा सिफारिस गर्ने भन्ने छ। अर्को भनेको कृषक बाली पात्र निर्माण। कतिपय किसानहरूलाई अन्यल छ, हिजो पनि फिल्डमा कुराहरू आयो, कुन सिजनमा लगाउने, कुन सिजनमा लगाउँदा चाहिँ भाउ पाउँछ, अथवा चाहिँ कुनै जातीय विशेषता सिजन मिलेन भने चाहिँ त्यो जातको विशेषताहरू चाहिँ फरक आइदिँदो रहेछ भन्ने खालको जुन दुविधा छ अथवा कतिपय कुराहरू चाहिँ प्राविधिक कुराहरू त थाहा नभएको कारणले गर्दाखेरि चाहिँ एउटा कृषकहरूलाई चाहिँ बाली पात्र निर्माण गरेर त्यही अनुसार चाहिँ हामीले सिफारिस गर्न सक्यो भने चाहिँ यहाँहरूलाई चाहिँ सहज हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ।
त्यसले त्यो बिल कति ट्याक्स सोध्नु होला नि त।
त्यस्तै गरी खाद्य तत्त्व आवश्यकता पहिचान एवं परिपूर्ति सिफारिस।
भनेपछि म बेलुका फोन आउँछु, भोलि दर बुझाउनु पर्छ क्या त्यो।
अब योसँग सम्बन्धित तपाईँको समस्या, तपाईँहरूको आवश्यकतालाई मध्यनजर राखी हामीले यहाँहरूको समस्यालाई चाहिँ हल गर्नको निम्ति जुन किङ्स ल्यान्डिङ सोइल हस्पिटल भन्ने एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा आधारित रहेर चाहिँ यहाँहरूले चाहिँ सिफारिस गर्छौँ।
ए फेरि त्यसले ट्याक्स तिरे कि छैन होला नि त। ए त्यो उसले ट्याक्स अफिसमै हाल्ने हो।
अब हस्पिटल भन्ने बित्तिकै हामीलाई ज्वरो आएर गयो भने चाहिँ सबै खाले औषधिहरू दिँदैन नि त, त्यही भएर माटोमा चाहिँ के खोजिरहेको छ डाक्टरले कुनै कुनै बेला चाहिँ हामीलाई ग्यास्ट्रिकको औषधि दिन्छ, कुनै कुनै बेला ग्यास्ट्रिक औषधि दिँदैन नि त।
55,000 त अटोमा आयो कि अरूतिर आउँदै भन।
कुन औषधि खाँदाखेरि ग्यास्ट्रिक हुन्छ त्यही अनुसार ग्यास्ट्रिकको औषधि सिफारिस गर्ने भन्ने हुन्छ। त्यही अनुसार पनि हामीले त्यो माटोले के खोजिरहेको छ र त्यही अनुसार चाहिँ सिफारिस गर्ने एउटा स्केड्युल बनाइदिन्छौँ। त्यो अनुसार चाहिँ यहाँहरूलाई चाहिँ यहाँहरूको समस्यालाई चाहिँ समाधान गर्न सक्छौँ भन्ने आशा पनि दिएका छौँ।
ए ल भयो ल, त्यो नभइकन अरू कामै अगाडि बढाउनु पाएन।
र यस अनुसार चाहिँ आवश्यकता बमोजिम किङ्स ल्यान्डिङ वस्तु अथवा किङ्स ल्यान्डिङ सिरिजको सिफारिस मैले जोडिहालेँ।
त्यो वडामा ल्याएर सबै भोलि ट्याक्स
जुन हामीसँग पाँचवटा वस्तुहरू छ, त्यो पाँचवटा वस्तुमा मध्ये हस्पिटल जाँदामा चाहिँ पाँचवटा औषधि खानुपर्छ भन्ने होइन। एउटा औषधि खायो भने चाहिँ त्यसलाई सुधार रोग हुन्छ भने चाहिँ हामी त्यत्तिकै रोक्ने, अथवा त्यसलाई सबै थरीका औषधिहरू चाहिँ आवश्यकता छ भने चाहिँ त्यही अनुसार सिफारिस गर्ने।
के
आवश्यकता के हो, त्यो आवश्यकता अनुसार चाहिँ केही कुराहरू परिपूर्ति गर्नु सकिन्छ भने चाहिँ त्यही अनुसार चाहिँ हामीले यो सिफारिस गर्ने भन्ने छ।
जम्मा त्यो 10 11 के 12 लाख चाहन्छ त्यहाँ पुग्छ।
त्यहाँ देखाउन खोजेको चाहिँ के हो भने यो भनेको अहिले हामीले कर्मा ग्रुपले किसानहरूको माटो नमुना लिएर उहाँलाई माटो नमुना सङ्कलन गर्न सिकाएर हामीले यसरी माटोको नमुना माटो परीक्षण गरेर उहाँहरूलाई सिफारिस गरिरहेका छौँ।
अनि त्यसले कति लेखाउला कति लेखाउला
अब त्यो गरे तापनि अब चाहिँ यसलाई पनि परिमार्जन गरेर यहाँको आवश्यकता, यहाँको समस्यालाई मध्यनजर गर्दै यो रणनीति अथवा यो कार्ययोजना अनुसार चाहिँ हामीले त्यो जसरी अहिले कार्य गरिरहेका छौँ त्यसलाई पनि थोरै परिमार्जन अपग्रेड गरेर थप सुविधा र थप माटोको स्वास्थ्य सुधार गर्ने अपेक्षासहित मेरो यहाँ आजको प्रेजेन्टेसन चाहिँ यही अन्त्य गर्न चाहन्छु। अब छोटकरीमा यहाँलाई लागेका कुनै प्रडक्टसँग सम्बन्धित चाहिँ कुनै जिज्ञासाहरू छन् भने छोटो अन्तर्क्रिया राखौँ, नत्र भने विस्तृत रूपमा चाहिँ भोलिका दिनहरूमा फेरि कुराकानी चाहिँ गरौँला।
त्यसले के बुझ्छ भन्दा भोलि त्यो भोलि ट्याक्स कसरी गऱ्यो भने पछि अब यता
हजुर, के छ भने छोटकरीमा राखिदिनु। हस्, धन्यवाद।
त्यो ल्याउनु भने कार्यक्रममा छ अनि त्यो अनुसार म एकछिनमा गर्छु बाबुसँग
हजुर, त्यसो गरौँ सर, मेरो नम्बर टिप्नु अथवा हामी बाहिर अन्तर्क्रिया गरौँ। त्यस्तो हो भने चाहिँ हामी लास्टमा फेरि एउटा अन्तर्क्रियाको कार्यक्रम राखेको छौँ समग्र रूपमा, त्यसमा चाहिँ सम्झाउनु है। हस्, अहिले चाहिँ म बिदा हुन्छु है। हस्, धन्यवाद।
नम्बर कहाँ नम्बर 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 माग्नु
मेरो 98023 98023
नम्बर टिपाउनु भएको
98023 00331, 98023 00331 है त।
6 301 लास्टको मात्रै सम्झिनु।
हस्, धन्यवाद।
नाम के भन।
सुनिल घिमिरे, सुनिल घिमिरे।
किङ्स ल्यान्डिङ सिरिजको प्रोडक्ट प्रेजेन्टेसन एकदमै राम्रोसँग दिएर हाम्रो सुनिल घिमिरे सर यहाँबाट बिदा भइसक्नु भएको छ।
023 00331, 331 पुग्यो,
हजुरहरूको जति पनि जिज्ञासाहरू छ त्यसलाई चाहिँ हजुरहरूले नोट गरेर राख्नुहोला, पछि हाम्रो लन्च टाइममा चाहिँ हामी मिलाएर डिस्कस गर्नेछौँ।
331।
अब फेरि पनि प्रेजेन्टेसनकै क्रमलाई जोड्न चाहन्छु र अब भने प्रोडक्ट प्रमो भिडियो।
घिमिरे।
सर्वेश मैनालीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
माटो विशेषज्ञ से चाहिँ मोटो स हुन्छ, मोटो स बी मोटो स अनि पातलो स ज्ञ, ज्ञानी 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 ज्ञ के यहाँ क होइन ज्ञ हुन्छ, ज्ञ विशेषज्ञ। के को अब डिजिटेकको मोबाइल ट्याबको होटल सेन्ट्रल पाम चितवन। के भन्नु किन के कति छ ओ ट्याब
फेरि सबैलाई नमस्ते हैन। र अहिले चाहिँ म कर्मा डिजिटेक भनेर कम्पनी अघि हामीले भन्यौँ, कर्मा डिजिटेक अन्तर्गत चाहिँ विभिन्न प्रोडक्टहरू छ। तर आज चाहिँ म यहाँ सिर्फ कर्मा ट्याब्लेट र कर्मा मोबाइल, जुन तपाईँहरूलाई अलरेडी ज्ञान छ होला, कर्मा मोबाइल भनेको हामीले 2020मा चाहिँ लन्च गरेका थियौँ र कतिपय किसानहरूले चाहिँ चलाइरहनु भएको होला, त्यसकै बारे चाहिँ छोटो प्रस्तुति लिएर आएको छु। र अब कर्मा डिजिटेक भनेको चाहिँ सन् 2020मा चाहिँ हामीले as a subsidiary sister concern of Karma group of company हो। र यसले चाहिँ किसान मैत्री भनौँ न, हामीले जब कर्मा मोबाइल लिएर आयौँ किसानहरूको माझमा, यो चाहिँ हामीले अनुसन्धानमूलक, किनभने कर्माले जुन प्रडक्ट बजारमा लिएर आउँछ रिसर्च एन्ड डेभलपमेन्ट गरेर मात्र हामीले लिएर आउँछौँ। र कर्मा मोबाइलको पनि विशेषता तपाईँले बुझ्नुहुन्छ भनेदेखि किसानलाई के आवश्यकता छ त? किसान भनेको प्रकृतिसँग अँगालो मारेर हामी अगाडि बढ्छौँ, हामी माटोसँग काम गर्छौँ, पानीसँग काम गर्छौँ, एकदम टफ कन्डिसन भनौँ न, एकदम हार्स कन्डिसनमा चाहिँ किसानहरूले काम गरिरहनुहुन्छ। त्यो सबै कुरा। र किसानलाई अर्को के चाहिन्छ? लङ ब्याट्री, किनभने हाम्रो कृषि भनेको त रिमोट एरियामा हुन्छ होइन, कति ठाउँमा त अहिले पनि बत्ती नपुग्न सक्छ, बत्ती पुगे पनि रेगुलर नपुग्न सक्छ। त्यो सबै कुरालाई मध्यनजर गरेर कर्मा डिजिटेकले चाहिँ स्मार्ट ग्याजेटहरू किसानको सामु, किनभने किसान पनि अब चाहिँ प्रविधिलाई एडप्ट गर्न जरुरी छ। र जब हामीले प्रविधि एडप्ट गर्छौँ, हामीले नयाँ पुस्तालाई पनि कृषिमा आकर्षण गर्न सक्छौँ। र सधैँ परम्परागत रूपमा पनि हामीले ट्याब्लेटहरूलाई चाहिँ लिनुपर्छ होइन। त्यही सिलसिलामा चाहिँ सन् 2020मा चाहिँ कर्मा स्मार्टफोन, कर्मा 555 र 777 भन्ने हजुरले देख्नुहुन्छ र हाम्रो स्टल पनि बाहिर छ। अहिले थप जानकारीको लागि चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। त्यसको साथसाथै अहिले रिसेन्टली भनौँ न, आजपछि चाहिँ हामीले बजारमा कमर्सियली कर्मा डुगी ट्याब्लेट, हाम्रो कर्मा पिसी ट्याब्लेट भनेर चाहिँ हामीले इन्ट्रोड्युस गरेका छौँ। यो ट्याब्लेट हो र यसको साथसाथै यसले कम्प्युटरको काम पनि गर्छ, पिसी पर्सनल कम्प्युटर, जसले गर्दाखेरि हामीलाई नै, किनभने आज कृषिको दिनमा विभिन्न हामीलाई यसको प्रविधिको अहिलेको जमानामा महत्त्व हामीले भुल्नै सक्दैनौँ होइन। बिना प्रविधि त मेरो विचारमा हामी कोही अहिलेको दिनमा बाँच्नै सक्दैनौँ। र यो कुरा चाहिँ मेरो विचारमा यहाँ स्मार्टफोन मेरो विचारमा कतिजनाले चलाउनुहुन्छ भन्नु त? स्मार्टफोन कतिजनाको छ यहाँ? एकचोटि हात उठाइदिनुहोस् त
सबैको सबैको
होइन। अब लगभग हाम्रो 50% भन्दा बढीको चाहिँ स्मार्ट ग्याजेटहरू चाहिँ हामीले चलाइरहन्छौँ है। यही सिलसिलामा चाहिँ कर्मा ग्रुपले चाहिँ सधैँ एकदमै प्रतिष्ठित अन्तर्राष्ट्रिय कम्पनीहरूसँग संयोजक गर्छ। त्यही सिलसिलामा डुगीको हामीले विभिन्न ग्याजेट्सहरू चाहिँ नेपालमा लिएर आएका छौँ। र यही सिलसिलामा कर्मा स्मार्टफोन, जुन कर्मा 555 प्रो र कर्मा 777 प्रो भनेर हामीले रक फोन हो, यो चाहिँ एकदम बलियो फोन हो, टफ कन्डिसन, हार्स कन्डिसन, किनभने किसान भनेको सधैँ हार्स कन्डिसनमा काम गर्नुहुन्छ। र रिसेन्टली तपाईँहरूले हाम्रो सोसियल मिडियाहरूमा पनि देख्नुभयो होला, हामीले पठाओ ड्राइभरहरूसँग पनि काम गरेका थियौँ, पठाओ राइडरहरूसँग, जहाँ हामीले राम्रो सङ्ख्यामा कर्मा मोबाइललाई चाहिँ प्रमोट गरेका थियौँ। त्यही डिभाइस चाहिँ हामीले लिएर आएका छौँ। अब यसको फिचर्स अहिले म डिटेलमा जान्न, तर यो एकदमै किसानलाई सान्दर्भिक फोन छ र अहिले यो प्राइस चाहिँ हामीले लगभग 50% डिस्काउन्टमा चाहिँ कर्माले किसान माझ लिएर आएको छ है। यो कुराको थप विवरण चाहिँ हजुरले बाहिर बुझ्न सक्नुहुन्छ। यही सिलसिलामा चाहिँ हाम्रो अर्को कर्मा 777 पनि छ, यो पनि लगभग 50%, 19,999 र अर्को 13,999मा चाहिँ हामीले किसानको माझ लिएर आएका छौँ।
14,000
एकचोटि यो छोटो भिडियो छ, यो एकचोटि हेरौँ।
छिरायो।
भएन त्यसै हो।
अब त्यही भिडियो हेर्दा हेर्दै पनि हामीले धेरै कुराहरू बुझ्यौँ होला होइन। र यो रक फोन हो, यो पानीबाट केही हुँदैन, टफ कन्डिसन। नर्मली अहिले हाम्रो बजारमा स्मार्टफोन भनेर झर्ने बित्तिकै फुट्न सक्छ, हजुरहरूको कतिको समस्या आउन सक्छ। यो चाहिँ एकदम टफ, बलियो छ, shock proof, dust proof, water proof सबै विशेषताहरू यसमा छ र अहिले यो डिस्काउन्टमा छ। यसको फाइदा लिन चाहिँ म सबैलाई आग्रह गर्दछु र जो किसान आज बुझेर जानुहोस् र हाम्रो डिलर दाई, सब डिलरहरूमा पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। सो आउने दिनमा चाहिँ यसको फाइदा हजुरहरूले लिन सक्नुहोस्। यो एन्ड्रोइड 10 छ र सम्पूर्ण एप्सहरू आजको दिनमा चाहिने सबै यसले एडप्ट गर्छ र हेर्दा अलिकति बल्की चाहिँ छ, किनभने बलियो हुनलाई अलिकति मजबुती पनि हुनै पर्यो। यो डुगी ट्याब्लेट भनेर हामीले भर्खरै इन्ट्रोड्युस गरेका छौँ र यो डुगी ट्याब्लेट चाहिँ सबैको लागि हो, किनभने अहिले प्रविधि बिना मेरो विचारमा कोही मान्छे बस्न सक्दैन होइन। र कम्प्युटरको महत्त्व कति छ भनेर हामी सबैलाई थाहा छ, किनभने हिसाब राख्न, फोटो खिच्न, अहिले भन्नु त यो वाट्सएपले नै हामीलाई कति सजिलो बनाएको छ, मोबाइलले कति सजिलो बनाएको छ, नभए भए अहिले हाम्रो भेट हुन गाह्रो थियो। यो सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखौँ। र यो डुगी ट्याब्लेटको फिचर्स गर्दाखेरि म चाहिँ के हाइलाइट गर्न चाहन्छु, हाम्रो दुईवटा सिरिज चाहिँ हामीले अहिले लन्च गरेका छौँ। एउटा T30 SE भन्ने, यो चाहिँ हजुरको यसमा चाहिँ हाम्रो स्पेक्ट्रम T64 processor छ, यसको ब्याट्री चाहिँ हजुरको 850 गिगा छ। र भिडियो हेरौँ है त, यो हजुरको मोर डिटेल्समा जानलाई दुइटैको फिचर्स चाहिँ यो सानो भिडियोले हामीले सबै बुझ्छौँ। यो चाहिँ हाम्रो डुगी T30 SE model हो र यो अहिले समयको अभावले गर्दाखेरि बाहिर हाम्रो स्टल छ, त्यहाँ आएर हजुरले फिल गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यसको सबै फिचर्स बुझ्न सक्नुहुन्छ। र आजको दिनमा चाहिने सबै कुरा यसमा चाहिँ छ। यसरी नै हाम्रो अर्को डुगी T30 Max भन्ने मोडल छ, यो चाहिँ अलिकति प्रिमियम सिरिज हो। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ पैसाको कुरा आउँछ र मेरो विचारमा यो डुगी ट्याब्लेट जुन हाम्रो T30 Max छ यो मूल्यमा चाहिँ बजारमा अहिले उपलब्ध छैन। र यही कार्यक्रम, किनभने किसानलाई प्रविधि एडप्ट गर्नुहोस्, लागत घटाउनुहोस् र प्रविधिको सही भ्यालु गर्नुहोस्, युज गर्नुहोस्, किनभने हामीले हिसाब राख्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ, रेकर्ड राख्नुपर्छ र कम्प्युटरको कति महत्त्व छ आजको दिनमा भन्ने कुरालाई मध्यनजर गर्दै यो प्रोग्राम मार्फत म के भन्छु भनेदेखि यसमा सेट पाउनुहुन्छ, हजुरले बाहिर हेर्न सक्नुहुन्छ, एउटा एक्स्ट्रा किबोर्ड आउँछ तपाईँलाई, पेन आउँछ र नोटबुकको पनि काम गर्छ र यसको क्यामेरा पनि एकदम हाई रेजोल्युसन छ र यसको प्रोसेसरहरू पनि हेर्नुहुन्छ भने एकदमै हाई छ। त्यो सबै कुरा होइन, र त्यो सबै कुरालाई र इभन सिम छ यसमा सिम भएको हुनाले यसमा तपाईँले सिम राखेर वाट्सएपदेखि लिङ्कदेखि लिएर कलदेखि लिएर सबै कुरा लिन सक्नुहुन्छ र बाहिर आएर चाहिँ हाम्रो टिमसँग थप बुझ्न सक्नुहुन्छ र आउने दिनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तर अहिले हाम्रो यो समग्रमा हाम्रो लगभग 69,000को मूल्यमा हामीले 14,000 डिस्काउन्ट दिएर जम्मा 55,000मा यो बजारमा लिएर आएका छौँ। एकचोटि हजुरले बाहिर हेर्नुभयो भने this is very very premium product. यसले हेर्दैखेरि हामीले किसानलाई एउटा अर्कै लेभलमा चाहिँ पुऱ्याउँछ होइन, हाम्रो आफ्नै भ्यालु क्रिएट गर्छ र यो सबै यसले चाहिँ हामीले नयाँ पुस्तालाई पनि आकर्षण गर्न सक्छौँ र एउटा घरमा एउटा यो ग्याजेट चाहिँ हुनैपर्छ जस्तो लाग्छ किसानहरूसँग। यही कुरालाई गर्दाखेरि हाम्रो यो सबै भनौँ न एकदम प्राइस अफोर्डेबल छ, लङ टर्म भ्यालु छ र यसको पर्फर्मेन्स अहिले बाहिर विस्तृत रूपमा गर्नुहोस्, प्रोसेसर हाई छ, यो सबै कुरालाई मध्यनजर राख्नुहोस् र के के पाउनुहुन्छ भनेर मात्र म देखाउन चाहन्छु। चार्जर छ, ट्याब्लेट छ, किबोर्ड छ, त्यहाँ देख्न सक्नुहुन्छ। इभन हामीले 1 वर्षको वारेन्टी दिन्छौँ, युजर म्यानुअल छ, यो सबै सेट चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। यो थप बुझ्नलाई चाहिँ हजुरहरू बाहिर आउनुहोस्। अहिले हामी यो ओपन डिस्कसन नगरौँ र यहाँ कन्ट्याक्ट डिटेल्स हामीले सेयर गरेका छौँ। मेरो र आफ्नै गङ्गाजीको नम्बर छ, नाम, इमेल छ, तपाईँहरूले आउने दिनमा सम्पर्क गर्नुहोस् र सम्पूर्ण डिलर र सब डिलर दाजुहरूलाई पनि किसान माझ चाहिँ प्रविधि हामी हस्तान्तरण गरौँ होइन, उहाँ समक्ष पुऱ्याउँ र यो प्राइसमा चाहिँ हामीले एकदमै यो कार्यक्रममा चाहिँ लिएर आएका छौँ। त्यसैले थप जानकारी चाहिँ तपाईँले यो नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ र हामी विस्तृत रूपमा तपाईँहरूलाई बुझाउन र यो प्रविधि चाहिँ किसानसम्म पुर्याउन चाहिँ आतुर छौँ है।
हजुर।
यति भन्दै चाहिँ मेरो प्रस्तुति समापन गर्छु।
हजुर हजुर।